हामी यो तल आएका छौँ। यस्तो अवस्था यस्तो छ। यो टीमुरे सबै सकाप भयो। यहाँ मान्छेहरू उद्धार टोलीको आएको छैनन्। प्लिज सबैले यो भिडियो सेयर गरेर उद्धार टोली पठाइदिनु पऱ्यो। यो रसुवा, नेपाल चाइना बोर्डर रसुवा, यो भोटेकोशी वरिपरि सबै यस्तो भइसकेको छ, मान्छेहरू यस्तो भइसकेको छ। प्लिज पठाइदिनु पऱ्यो। यहाँ ठुलो जनधनको क्षति भयो, मान्छे पठाइदिनु पऱ्यो। रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 यो टीमुरे बस्ती हो। यहाँ धेरै मान्छेहरू मिसिङ भएको हामीले अनुमान लगाउन सक्छौँ। यस गाउँमा धेरै बुढाबुढी मान्छेहरू बस्नुहुन्थ्यो या स्थानीय धेरै हुनुहुन्थ्यो होइन। धेरै मिसिङ भएको हामीले अनुमान लगाउन सकिन्छ। त्यसै गरी यस रसुवा भन्सार कार्यालयमा व्यापार गर्न आएका हामी जस्ता धेरै हाम्रा सहमित्र साथीहरू पनि मिसिङ भएको छ यस बाढीमा परेर। त्यसै गरी यो डिब्बा चलाउने गुरुजीहरू पनि धेरै मिसिङ हुनुभएको छ। त्यसै गरी यस रसुवा भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरू पनि मिसिङ हुनुभएको कुरा मैले सुनेको छु। यसै गरी यो नयाँ इबी गाडी चलाउने ड्राइभरहरू गुरुजीहरू पनि मिसिङ हुनुभएको छ धेरै नै। त्यसै गरी यस मानसरोवर कैलाशमा जाने यात्रुहरू पनि एकदमै मिसिङ हुनुभएको छ। यहाँ 19 जना यहाँ सकुशल हुनुहुन्छ। उहाँहरू आज यस घरमा बस्नुभएको थियो। म अहिले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु र हामी चाहिँ त्यो घरमा बसेका थियौँ। आज हाम्रो बसाइ ठिकै भयो होइन। म प्रत्यक्ष प्रसारणमा छु। माथि हेली उद्धारको लागि आइसक्नु भएको छ। त्यहाँ पनि मान्छेहरू बस्नु भएको छ आज राति। र यसै गरी यो रसुवा स्याप्रुदेखि गढीसम्मको बाटो स्तर उन्नतिको लागि लाग्नुभएका, यो काम गर्न लाग्नुभएका, बाटोमा लाग्नुभएका कामदारहरू लगायत चाइनिजहरू धेरै मिसिङ भएको छ यो बाटोमा होइन। हामीले अनुमान लगाउन सक्छौँ। म प्रत्यक्ष प्रसारणमा आर्मीका हेलिकप्टरले माथिबाट उद्धार गरेर गइसक्नु भएको छ। मान्छेहरू यहाँ धेरै 200-300। ल हामी यस ठाउँमा आइपुगेका छौँ। अहिले यहाँको अवस्था यस्तो छ। यहीँ मान्छे मरिरहेछ है होइन। अब रेस्क्युटरहरू आइरहेछन् आउन चाहिँ। मेरो घर उयो उतापट्टि हो, म बस्ने घर। यस्तो भयो साथीहरू, एकदमै बिजोग छ, एकदम भयानक अवस्था छ टिमुरेको। मान्छे धेरै हताहत भएको छ। म भाग्यवश बाँच्न सकेँ है। सो यस्तो छ साथीहरू। यहाँनिर ठुलो बस्ती थियो, ठुल्ठुलो घरहरू थियो यहाँ। दुई।